जय मगर, जय मूलवासी। म मिनु पुन, प्रान्तीय सभा गण्डकी प्रमुख एमएनओ डिजिजीबाट विशेष गरेर आज म विशेष विषयवस्तु लिएर यहाँ उपस्थित भएको छु। हिजो मात्र मैले फेसबुक वालमा सरस्वती पूजाको बारेमा एउटा स्ट्याटस लेखेको थिएँ। यो सबै धेरैजनाले सेयर पनि गर्नुभएको छ। यहाँ मैले लेखेको छु, प्रत्येक स्कुल कलेजमा सरस्वतीको मूर्ति हटाइनुपर्छ। पाखण्डीहरूको मनुस्मृति अनुसार स्त्री र शूद्रलाई पढ्न निषेध गरेको छ। अनि सरस्वती भन्ने आफ्नो बाबुबाट बलात्कृत बाहुनी कसरी विद्याको देवी भयो? के छ योगदान? स्कुल कलेज खोल्यो कि कुनै त्यस्तो बुक लेख्यो कि? छोरी मान्छे र शूद्र बनाएकाहरूलाई शिक्षाको अधिकार दिने त मूलवासी चेली फुले पो थिइन् भनेर मैले स्ट्याटस सेयर गरेको थिएँ। अब यही स्ट्याटसलाई चाहिँ आफ्नो फेसबुक वालमा सेयर गर्दै हाम्रो कल्पना मगर, जसले आफूलाई मगरहरू चाहिँ बुद्धिस्ट होइन हिन्दू हो भनेर चाहिँ दावाका साथ हरेक कुरा के अरे हरेक भिडियोमा उहाँले बोलिराख्नु भएको छ। यो खालको अनुसन्धान गर्दैछु म, रिसर्च गर्दैछु भनेर त्यसरी बोलिराख्नु भएको छ सामाजिक सञ्जालमा। उहाँले चाहिँ यहाँनिर चाहिँ लेख्नु भएको छ, मेरो यो स्ट्याटस सेयर गर्दै लेख्नु भएको रहेछ। मलाई रातिको 12 बजे पछाडि एकजना साथीले मलाई इनबक्स गरिदिनु भएको रहेछ। मैले यसलाई चाहिँ बिहान मात्र देखेँ र मैले अहिले यो यसको उहाँलाई चाहिँ केही कुरा सटिक कुराहरू म भन्न गइरहेको छु, सुनाउन गइरहेको छु तपाईँ हामी सबै दर्शक श्रोताहरूलाई। उहाँले के भन्नुभएको छ भने यो स्ट्याटसलाई सेयर गर्दै 21औं शताब्दीमा वेद होइन विज्ञानको कुरा मान्नुपर्छ, त्यसैले मूर्ति होइन दुई काँध जोडेर ठडाएको करसलाई परमपिता मानेर पुज्नुपर्छ भनेर भन्नुभएको छ। उहाँले मलाई जबरजस्ती हिन्दू के अरे क्रिस्चियन बनाउनु भएको छ होइन। त यो मेरो ब्याकग्राउन्डको झन्डा तपाईँ देख्नुहुन्छ होला, यो झन्डा कसको भनेर तपाईँलाई थाहा छैन होइन। म बुद्ध मार्गी हो, म चाहिँ क्रिस्चियन, म कोही केही पनि होइन होइन, म बुद्ध मार्गी मान्छे हो। र अर्को कुरा उहाँले थप्नु भएको छ, 21औं शताब्दीमा देवी सरस्वतीको मूर्ति होइन मूलवासी चेली फुलेलाई पुज्नुपर्छ भनेर उहाँले यो भन्नुभएको छ होइन। अब 21औं शताब्दीमा सरस्वतीको पूजा, सरस्वती के अरे पुज्नुपर्छ। अनि उहाँले अर्को थप्नु भएको छ, यी मूलवासी चेली फुले को हुन् होइन। त्यसपछि फेरि अर्को थप्नु भएको छ, उहाँले मलाई धम्की दिँदै लेख्नु भएको रहेछ, मिनु पुन हिम्मत भए प्रत्येक स्कुल कलेजमा स्थापना गरेको सरस्वतीको मूर्ति हटाएर देखाऊ भनेर चाहिँ उहाँले च्यालेन्ज गर्नुभएको रहेछ होइन। विशेष मैले यो भिडियो बनाउने आवश्यकता त मैले ठानेको थिइनँ, तर उहाँले मलाई यो च्यालेन्ज गर्नुभएको कारणले गर्दाखेरि मैले यो भिडियो बनाउँदैछु। र यो मैले 12 बजेपछि मैले यो स्ट्याटस पाएँ होइन, तर मैले उहाँलाई व्यक्तिगत रूपमा म चिन्दिनँ, उहाँ को हो के हो होइन, उहाँको के काम गर्नुहुन्छ I don't know होइन। व्यक्तिगत रूपमा उहाँलाई म चिन्दिनँ पनि र म उहाँसँग मेरो कुनै दुश्मनी पनि छैन व्यक्तिगत रूपमा है। तर उहाँले चाहिँ यो लेख्नुभएको रहेछ। अनि म तपाईँलाई एउटा कुरा स्पष्ट गर्न चाहन्छु कल्पनाजी, सरस्वतीको पूजाको लागि होइन तपाईँले चाहिँ एउटा मलाई भन्नुभएको छ, हिम्मत भए प्रत्येक स्कुल कलेजमा स्थापना गरेको सरस्वतीको मूर्ति हटाएर देखा। जब मान्छेको चेतना अगाडि आउँछ नि, त्यो सरस्वतीको मूर्ति अटोमेटिकली हट्छ। त्यो कसैले हटा भनेर आदेश दिएर अथवा चाहिँ राख्नुपर्छ भनेर बिन्ती बिसाएर त हुने कुरो होइन। जब मान्छेहरूको विचारमा चाहिँ एउटा सही सत्यता स्मरण हुन्छ नि, सही सत्य इतिहासहरू खोलिन्छ नि, त्यसपछि त्यो अटोमेटिकली हट्छ। तपाईँलाई यो जानकारी गराउन चाहन्छु। र अर्को तपाईँले भन्नुभएको छ, यी मूलवासी चेली फुले को हुन् भनेर सोध्नु भएको छ होइन। अनि तपाईँले अर्को के भन्नुभएको छ भने 21औं शताब्दीमा देवी सरस्वतीको मूर्ति होइन र देवी सरस्वतीको मूर्ति होइन, मूलवासी चेली फुलेलाई पुज्नुपर्छ भनेर तपाईँले इन्सल्ट गर्नुभएको छ क्या। तपाईँले अहिलेसम्म तपाईँले मलाई जवाफ दिनुहोस्, अहिलेसम्म सरस्वतीको बाबुको नाम के हो, सरस्वतीको श्रीमानको नाम के हो, मलाई तपाईँले जवाफ दिनुपर्ने हुन्छ। अनि त्यसपछि सरस्वतीले कुन डिग्री गरेकी छिन्, उनले खोलेको स्कुल कलेज, लेखेको बुक होइन, उनले गरेको चाहिँ यो विद्या क्षेत्रमा चाहिँ उहाँले गरेको स्ट्रगल सबै तपाईँले मलाई भन्नुपर्ने हुन्छ है। तपाईँले मलाई प्रश्न सोधेपछि मैले तपाईँलाई पनि सोध्नु पर्यो नि त, हैन? सरस्वतीले गरेको योगदान अहिलेसम्म सरस्वतीले के चाहिँ गरेको छ, हैन? को हो त्यो सरस्वती? तपाईँलाई म प्रश्न गर्न चाहन्छु, सरस्वती भनेको को हो? कसको छोरी हो? कसको बुहारी हो? हैन? कसको आमा हो? हैन? अनि उनको शिक्षा क्षेत्रमा चाहिँ योगदान के हो? म तपाईँलाई यो प्रश्न गर्न चाहन्छु र तपाईँको प्रश्नको म उत्तर दिन चाहन्छु। यी मूलवासी चेली फुले को हुन् भनेर तपाईँले सोध्नु भएको छ। मूलवासी चेली फुले भनेको भारतको जो दलित बनाइएको समुदाय छ नि, मूलवासी समुदाय हो, त्यसभित्रका एकजना चेली हुन्। उहाँको पुरा नाम सावित्रीबाई फुले हो। सावित्रीबाई फुले, बुझ्नुभयो? फेरि याद गर्नुहोस्, सावित्रीबाई फुले। मनुस्मृतिले नारी र शूद्र बनाइएका व्यक्तिहरूलाई पढ्न निषेध गरेको छ। तपाईँ अहिले पनि मनुस्मृति पल्टाएर हेर्नुहोस्, त्यहाँ अहिले पनि छ, के थियो भन्ने कुरा अहिले पनि त्यो प्रमाणको रूपमा छ, हैन? अनि अहिले पनि नेपाल समाजमा, इन्डियाको समाजमा त शूद्र त छ, शूद्र बनाइएका समुदाय छ, हैन र? अनि ती समुदाय र महिलालाई पढ्ने अधिकार थिएन हो। त्यति बेलाको समयको त्यो समयमा चाहिँ महिला र शूद्रलाई पढ्ने अधिकार नभएको बेलामा यो सरस्वतीले चाहिँ कुन चाहिँ क्रान्ति गर्यो, त्यो शैक्षिक क्रान्ति कुन चाहिँ क्रान्ति गर्यो, त्यो क्रान्ति गरेको तपाईँले मलाई प्रमाण पेस गर्नु पर्यो, एउटा कुरा, हैन? र अर्को कुरा म तपाईँलाई भन्छु, यो मूलवासी चेली फुले कुन भनेर सोध्नु भएको छ नि, मूलवासी चेली फुले कुन? तपाईँ एउटा मूर्ति पूजा गरेर एउटा भावनाको बिचमा दौडिने मान्छेले, हैन, तपाईँ फुलेलाई तपाईँले चिन्ने त यहाँ कुरै हुँदैन क्या, प्रश्नै हुँदैन, हैन? फुले भनेको सावित्रीबाई फुले, उहाँको पुरा नाम, जसलाई चाहिँ अहिलेको समाजले इन्डियामा के बनाएको छ, दलित बनाएको छ, तर त्यो ठाउँको उनी के हुन्, मूलवासी चेली हुन्। र जसले के गरिन् त भन्दाखेरि ती शूद्र बनाइएका र अनि छोरी मान्छेहरूलाई पढ्नको लागि एउटा के गरिन्, स्ट्रगल गरिन्, हैन? उनले पहिला कुरो त आफू शिक्षित भइन्, त्यसपछि स्कुल खोलिन्, कलेज खोलिन्, हैन? र के गरिन् त भन्दाखेरि समग्र छोरीहरूलाई, समग्र शूद्र बनाइएकाहरूलाई पनि पढ्नको लागि के गरिन्, इन्करेज गरिन्, जसको फलस्वरूप आज तमाम इन्डियाका मूलवासीहरू अहिले शिक्षित छन् हो। र पछि मात्र अब अहिलेको हकमा चाहिँ नेपालका मूलवासीहरू पनि अहिले शिक्षित हुँदै आएका छन्। अब इतिहास पल्टाउन सुरु गरिसकेका छन्। हिजोको इतिहास के थियो, हिजोको इतिहासले हामीलाई के बनाएको थियो र अबको हामीलाई के बनाउन खोजिरहेको छ भन्ने कुरा अब आकलन गर्न सक्ने भइसकेका छन्। यो बनाउने कुरामा योगदान दिने सावित्रीबाई फुले हुन्, बुझ्नु भएन के, हैन? हो, त्यसकारण चाहिँ मैले तपाईँलाई यो चाहिँ तपाईँको प्रश्नको मैले जवाफ दिएँ। तपाईँले यो स्ट्याटस सायद कति बेला लेख्नुभयो मलाई थाहा भएन, तर जब मलाई यो 12 बजेपछि मलाई यो फोटो आएको रहेछ, हैन, इनबक्समा आएको रहेछ स्क्रिनसट गरेर त, अनि त्यसपछि मैले तपाईँको त्यहाँ फेसबुकमा मैले चेक गरेँ, हैन, अब के लेख्नु भएको रहेछ भनेर मैले सिधै तपाईँको फेसबुक, तपाईँसँग मेरो व्यक्तिगत दुश्मनी, तपाईँसँग व्यक्तिगत चिनजान पनि मेरो छैन र तपाईँ र म फेसबुकमा फ्रेन्ड पनि छैनौँ। तपाईँले कहाँबाट भेटाउनु भयो I don't know. त्यसकारण मैले तपाईँलाई रिसर्च गर्दै जाँदाखेरि चाहिँ मैले तपाईँको फेसबुकमा मैले यो स्ट्याटस चाहिँ मैले भेटाइनँ। सायद तपाईँले त्यो हटाइसक्नुभयो होला, त्यस कारणले चाहिँ मैले त्यो भेटाइनँ। तपाईँले लेखेर त्यत्रो चाहिँ च्यालेन्ज दिने मान्छेले, हैन, किन हटाएको स्ट्याटस, यो एउटा स्ट्याटस किन हटाएको, हैन? त्यसकारण चाहिँ के अरे कल्पना मगरजी, तपाईँलाई मैले जो प्रश्न गरेँ मैले तपाईँको प्रश्नको जवाफ दिएँ जस्तो लाग्छ र मेरो प्रश्नको जवाफ पनि दिनुहोला भनेर म भन्न चाहन्छु। र अर्को कुरा तपाईँले यहाँ भन्नुभएको रहेछ, अर्को एउटा मेरो भिडियो सेयर गरेर फेरि अर्को लेख्नुभएको रहेछ। मैले त्यो यो स्ट्याटस रिसर्च गर्ने बेलामा त्यहाँ मैले तपाईँको के अरे फेसबुक वालमा मेरो एउटा भिडियो पाएँ। यसमा चाहिँ मैले योगेश भट्टराईले जो यो मुकुलुङको अहिले विवादको केबल कारको हैन विवादको विषयमा चाहिँ योगेश भट्टराईको भनाइलाई चाहिँ इन्डिकेट गर्ने एउटा मैले भिडियो बनाएको थिएँ। त्यसमा तपाईँले फेरि आएर के लेख्नुभएको रहेछ भन्दाखेरि एमएनओ डिजिजी मूलवासी मङ्गोलहरूले पनि पाथिभरामा केबल कार जडान विरुद्ध नारा जोडतोडले उठाइरहेका छन्। यिनीहरूको नारा भनेको चन्द्र ढकाल, योगेश भट्टराई जस्ता केही बाहुन विरुद्धको लागि मात्र हो। अनि धेरै लेखिन बाँकी कुरा तलको भिडियोबाट स्पष्ट हुन्छ भनेर चाहिँ तपाईँले यहाँनिर यसरी लेख्नुभएको रहेछ। तपाईँलाई मैले स्पष्ट के गर्न चाहन्छु भने हामी कुनै पनि बाहुन, व्यक्तिगत बाहुनको विरुद्धको मान्छे होइनौँ। हामी बाहुनसँग कुनै दुश्मनी छैन। तर एउटा कुरा याद गर्नुहोस्, बाहुनसँग हामी दुश्मनी गर्दैनौँ र छैन र हुँदैन, हैन। तर हामी एउटा यो देशको शासन धेरै 200-400 वर्षदेखि चाहिँ यो देशको शासन चाहिँ एउटै नस्लले चलाएको हुनाले हामी त्यसको चाहिँ विरोध गर्छौँ। र अब चाहिँ एउटा नस्लवादी शासन होइन, समानुपातिक होइन, पूर्ण समावेशी खालको शासन प्रणाली हुनुपर्छ भन्ने हाम्रो कुरा हो। तपाईँ बुझेर मात्र कुरा गर्नुहोला। हामी कुनै बाहुनको विरोधी होइन, कुनै व्यक्तिगत बाहुनसँग हाम्रो कुनै दुश्मनी छैन। योगेश भट्टराईसँग मेरो कुनै दुश्मनी होइन, हैन। चन्द्र ढकालसँग हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन कुनै दुश्मनी होइन। दुश्मनी कहाँ हो त भन्दाखेरि जो एकल नस्लवादले चाहिँ गरेको ज्यादती छ नि, धर्म संस्कार संस्कृतिमाथि लादेको जो अतिवाद हिन्दूवाद छ नि, हो त्यसको विरुद्ध हो, बुझ्नु भएन के? र तपाईँले यो तपाईँको मैले त्यो इनबक्सहरू होइन, तपाईँको फेसबुक वालहरू मैले हेर्दै जाँदाखेरि चाहिँ मगर सङ्घलाई पनि त्यतिकै गाली गर्नुभएको रहेछ, होइन। अनि चाहिँ तपाईँले चाहिँ पृथ्वीनारायण शाहको फोटो राखेर चाहिँ अब चाहिँ यदि त्यो बेलामा म भएको भए म चाहिँ के अब होइन के विद्युत हो कि के हुन्थ्यो भनेर यस्तै यस्तै के शब्दहरू त्यहाँ लेख्नु भएको रहेछ, होइन। मलाई ठ्याक्कै अहिले भन्न आएन। सायद तपाईँले त्यो ठाउँमा भएको भए मैले पनि एउटा नाम लेख्थेँ भनेर भन्न खोज्नु भएको त्यो कुरा चाहिँ मलाई थाहा भयो, होइन। त्यो तरिकाले चाहिँ तपाईँले आफूले आफूलाई होइन एउटा हिन्दूवादी होइन राजावादी, तपाईँ चाहिँ पर्फेक्टली राजावादी हो भन्ने कुरा पनि तपाईँको त्यो स्ट्याटस, तपाईँले लेखेको बोलेको भिडियोहरू होइन, फोटोहरूले त्यो देखाउँछ, होइन। त्यो कुराहरू रहेछ। अब तपाईँसँग मेरो कुनै पनि व्यक्तिगत दुश्मनी छैन, मैले अघि भनिहालेँ। र खास गरी तपाईँले चाहिँ यहाँ मगरहरू तपाईँको र मेरो बहस कहाँबाट सुरु भयो त भन्दाखेरि तपाईँले चाहिँ मगरहरू चाहिँ हिन्दू होइन, होइन के अरे मगरहरू चाहिँ हिन्दू हुन्, मङ्गोल होइन भनेर तपाईँले चाहिँ एउटा चुरोकुरो भन्नेमा एउटा इन्टरभ्यू दिनुभएको थियो। यहाँ छ, यहाँनिर छ,
धर्म चाहिँ बाहुनले लादेको हो भनेर धेरै ठुलो विद्वानहरूले बोल्नुभयो। त्यहाँपछि झन् यिनीहरू मङ्गोल भन्नलाई के गर्व।
यहाँनिर चाहिँ यो यसमा चाहिँ तपाईँले चाहिँ यहाँ टाइटलले लेखेको छ मगर समुदायको धर्म हिन्दू हो, हामी मङ्गोल होइनौँ, होइन, आफूलाई मङ्गोल भन्नेहरू वंशगद्दार हुन् भनेर चाहिँ यसरी टाइटल लेखिएको छ। यो तपाईँले बोलेको अभिव्यक्तिप्रति मैले के आफ्नो भनाइहरू राखेको थिएँ ताकि मगरहरू भनेको प्रकृति पूजक हुन्, के अरे बुद्ध धर्मावलम्बी अथवा बुद्ध दर्शनार्थी के अरे बुद्ध दर्शनमा आस्था राख्ने मान्छेहरू हुन्, होइन, अनि प्रकृति पूजक हुन् भनेर मैले चाहिँ अब त्यसरी बोलेको कुरालाई चाहिँ त्यसरी चाहिँ मैले त्यसको कुराहरू मैले केही आफ्नो सजेसनहरू मैले राखेको थिएँ, त्यसको तपाईँले एन्सरिङ पनि गर्नुभएको थियो। मैले त्यसलाई फेरि रिप्लाई दिनुपर्ने आवश्यकता नठानेर मैले चाहिँ दिएको थिएन है। अनि खास तपाईँको र मेरो चाहिँ तपाईँले चाहिँ यहाँनिर भन्नुभएको छ मगरहरू के हो के अरे मगर समुदायको धर्म हिन्दू हो भनेर तपाईँले भन्नुभएको छ। अब कल्पनाजी म तपाईँलाई भन्न चाहन्छु, पहिला कुरा त हिन्दू भनेको के हो, होइन? हिन्दू भनेको तपाईँले धर्म भन्नुहुन्छ, होइन? तपाईँलाई स्मरण छ होला, तपाईँ स्मरण छ होला अथवा छैन भने पनि तपाईँले मलाई एकचोटि बुझ्नुहोला र मेरो प्रश्नको जवाफ दिनुहोला। र तपाईँलाई मैले 1 लाख इनाम दिने घोषणा गर्दछु। वेद, पुराण, उपनिषद, रामायण अनि महाभारत, गीता अनि के अरे ब्रह्मसूत्र, ज्ञानगङ्गा, मनुस्मृति, होइन, जस्ता पुराना धार्मिक ग्रन्थहरू छन् नि, हो त्यसमा चाहिँ तपाईँले हिन्दू भन्ने शब्द, होइन, हिन्दू र हिन्दू धर्म हो भनेर त्यो शब्द तपाईँले मलाई प्रमाण पेस गर्नुभयो भने त्यहाँ छ र तपाईँले मलाई प्रमाण पेस गर्नुभयो भने तपाईँलाई मैले 1 लाख इनाम दिनेवाला छु है। तपाईँ पुरस्कारको लागि तयार हुनुहोस्, तपाईँले 1 लाख इनाम पाउनुहुनेछ म मेरो तर्फबाट। र अर्को कुरा चाहिँ तपाईँलाई एउटा कुरा स्मरण गर्न चाहन्छु। तपाईँले भन्नुभएको छ के अरे यो तपाईँले मात्र होइन कि यो चाहिँ जो मङ्गोललाई चाहिँ विरोध गर्छ नि, ती मान्छेहरूले के भन्छ त भन्दाखेरि मङ्गोल भनेको क्रिस्चियन हो भन्छ क्या। धर्मनिरपेक्षमा धर्मनिरपेक्ष देश भइसकेको छ, जेसुकै मानुस हामीलाई त्यो केयर छैन क्या, त्यो धर्मसँग हामीलाई सरोकार छैन। र के अरे जो क्रिस्चियनको कुरा गर्नुभएको छ त्यो म बाइबलको विद्यार्थी त म होइन है, म जान्दिनँ बाइबल, तर म चाहिँ एउटा अङ्ग्रेजी साहित्यको विद्यार्थी भएको कारणले गर्दाखेरि मैले त्यहाँ एउटा स्टोरी मैले पढेको थिएँ। यो चाहिँ यो बाइबलको कथा स्टोरी चाहिँ यो स्टोरीहरू चाहिँ कहाँबाट स्टार्टिङ भएछ भन्दाखेरि त्यो रोमन र क्याथोलिकको स्टोरी त्यहाँनिर मैले पढेको थिएँ होइन। यदि मैले त्यो स्टोरी गलत बुझेको छु भने जो क्रिस्चियन धर्मावलम्बीहरूसँग म माफी माग्न चाहन्छु। मैले बुझेको रोमन र क्याथोलिकको कथा हो त्यो, र त्यो रोमन र क्याथोलिकको कथा अनुसार चाहिँ मैले बुझेको के अरे थिम चाहिँ के हो भन्दाखेरि त्यहाँ रोमन र क्याथोलिकको चाहिँ एउटा झगडा हुन्छ, लडाइँ हुन्छ होइन, त्यसमा चाहिँ के अरे हत्या हुन्छ। त्यसपछि के हुन्छ भन्दाखेरि जित्ने पक्ष र एउटा हार्ने पक्ष हुन्छ। लडाइँ भइसकेपछि त एउटाले जित्छ एउटाले हार्छ नै होइन। र जसले चाहिँ हार्यो नि होइन, जसले जित्यो त्यो जित्ने पक्षले चाहिँ के गर्छ त भन्दाखेरि पश्चाताप रियलाइज गर्छ क्या। पश्चाताप रियलाइज गरिसकेपछि जसले हार्यो नि हो त्यो हार्ने व्यक्तिलाई चाहिँ के गर्छ त भन्दाखेरि त्यसलाई भगवानीकरण होइन, उसको चाहिँ सम्पूर्ण सबै उसको स्टोरीहरू राम्रो राम्रो लेखिदिन्छ क्या उसको बारेमा होइन। उसलाई चाहिँ राम्रो कथा बनाएर उसलाई चाहिँ एउटा भगवानको एउटा स्वरूप दिएर होइन, एउटा मानवताको स्वरूप दिएर त्यो खालको चाहिँ स्टोरी क्रिएट गरिन्छ त्यहाँ होइन। र चाहिँ त्यो स्टोरी त्यो लेखेको बुक चाहिँ के हुन्छ भन्दाखेरि ठाउँ ठाउँमा चाहिँ त्यो डिस्ट्रिब्युसन हुन्छ होइन। अनि त्यसपछि त्यो मान्छेहरू त्यो पढ्छन्, पढिसकेपछि त्यो बुकहरू धेरै मान्छेले मन पराउँछ क्या। धेरै मान्छेले मन पराइसके पछाडि त्यो लेखेका कुराहरू उनीहरूलाई विश्वास पनि लाग्छ होइन। अनि विश्वास लागिसके पछाडि के गर्छ त भन्दाखेरि जेसस क्राइस्टलाई भगवान् मान्छ। बस त्यति हो, मैले बुझेको चाहिँ यति हो होइन। योभन्दा अब अरू के के छ त्यो मलाई थाहा छैन, म किनभने I am not Christian होइन। र चाहिँ म अघि भने म बुद्ध मार्गी हो, म चाहिँ बुद्धकै अब यो चाहिँ मेरो ब्याकग्राउन्डमै मैले चाहिँ जहिलेसुकै बुद्धको झन्डा राखेको हुन्छु, यो भन्न चाहन्छु। र अनि अर्को कुरा चाहिँ हाम्रो कल्पनाजीलाई मैले 1 लाखको इनामको घोषणा मैले गरिसकेको छु। तपाईँले मलाई होइन, तपाईँले मलाई यी वेदमा, पुराणमा, उपनिषदमा, रामायणमा, महाभारतमा होइन, अनि त्यसपछि गीता, अनि ब्रह्मसूत्र, ज्ञानगङ्गा, अनि मनुस्मृति जस्ता त्यो जो धार्मिक ग्रन्थहरू छ नि, तपाईँहरूले हिन्दू भनेर जसलाई भनेको छ नि, यो बुकहरूमा तपाईँले हिन्दू भन्ने शब्द, हिन्दू धर्म भन्ने शब्द तपाईँले पत्ता लगाएर मलाई कोट गरेर दिनुहोस्, तपाईँलाई मैले तुरुन्त 1 लाख इनाम दिनेछु।